नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य माननीय सुमना श्रेष्ठ। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यहाँ यो बीचमा देश दर्शनमा जानुभयो,
वीरगन्जदेखि काठमाडौँ मात्रै हो, अब अरू ठाउँ जान बाँकी नै छ।
यहाँले अब अन्य दलका सांसदहरू यसै गरेर अनुगमनमा जाँदा अथवा बाहिर जाँदाखेरि यहाँलाई देश निकाला गर्ने भनेर चर्चा गर्दै रहेछन्। तपाईँ चाहिँ देश कसरी बनाउने भनेर वीरगन्जदेखि काठमाडौँसम्म हिँड्नुभयो नि त,
यात्रा गरेको हो हजुर।
कस्तो के पाउनुभयो?
धेरैवटा कुरा यो जुन तथ्याङ्कमा देखिने अङ्क त्यसको उत्पत्ति होइन, एउटा लजिकल्ली बुझिने कुरा हुन्छ, एउटा इमोसनल्ली बुझ्ने कुरा हुन्छ। इमोसनली धेरै कुरा बुझ्ने अवसर मिल्यो। यो हामीले हरेक दिन हामी यहाँदेखि यहाँसम्म छौँ, भेटघाट गरौँ भनेरै हिँडेका थियौँ। अनि हामीलाई इन्स्टाग्राममा पनि मेसेजहरू आउँथ्यो, हामी यो कुरा भन्न चाहन्छौँ भनेर। त्यसपछि भेट्यौँ पनि होइन, कोही मान्छेहरू चाहिँ नि कुरेरै म यो समस्या राख्छु भन्ने लेभलकै पनि थिए होइन। त्यसरी यो यात्रा क्रममा चाहिँ नि एकदम धेरै कुरा महसुस, बुझ्ने भन्दा नि महसुस गर्ने अवसर प्रदान भयो। हाम्रो नागरिकले त्यही लेभलको उहाँहरूको सेयरिङ गर्नुभयो। र एकदम महत्त्वपूर्ण कुरा चाहिँ नि एकजना बुवाले भन्नुभएको थियो, तपाईँहरू अब सदनमा गएर गाली गर्ने बन्द गर्नुहोस्, हाम्रो समस्या समाधान गर्नुहोस्। त्यति एकदम महत्त्वपूर्ण लाग्यो।
समस्या चाहिँ के पाउनुभयो? जस्तो वीरगन्जबाट काठमाडौँसम्म तपाईँले आउँदै गर्दाखेरि जे बाटोको स्तरमा देखिने समस्या पाउनुभयो कि, अथवा या त पोलिसी मेकिङ तहमै बसेर कार्यान्वयन तहमै पुगिसक्नु भएको व्यक्तित्व आजको दिनमा पनि पोलिसी मेकिङ लेभलमा हुनुहुन्छ भने खास समस्या चाहिँ के रहेछन्?
यसमा म सेपरेटली फ्रेमवर्कै दिउँला होइन।
या प्लिज। हजुर।
कतिपय कुरा चाहिँ नि राज्यको स्वीकारोक्ति नभएको मैले पाएँ। हामीहरू बजारमा गयौँ होइन, त्यो फ्यान्सी पसलहरू थियो, जुत्ता पसलहरू थियो, त्यो मोटरसाइकलको सोरुमहरू थिए। त्यहाँसँग कुरा गर्दाखेरि एकदम मन्दी छ, स्पेसली यो निर्माण व्यवसायहरूसँग कुरा गर्दाखेरि तपाईँले यो सिमेन्टको 300 रुपियाँ बढाइदियो होइन भनेर उहाँहरूले भन्नुभयो। भनेपछि त्यो स्तरको स्वीकारोक्ति अहिले काठमाडौँमा बसेर कुरा गर्दाखेरि यसले लयो लियो, उसले लयो लियो भन्ने मात्रै सुनिन्छ। त्यो समस्याको स्वीकारोक्ति नै नभएको पहिलो पाएँ आर्थिक रूपमा होइन। अनि जनताको विश्लेषण चाहिँ नि खर्च गर्ने मान्छेहरू सबै विदेश गएपछि तपाईँको कसले खर्च गर्छ त? यो very clear understanding of demand supply क्या होइन, त्यो उहाँहरूकोमा मैले भेटाएँ। जुन हाम्रो यता सदनमा मैले 2 वर्ष 2.5 वर्ष एकचोटि नै सुनेको छैन होइन। त्यो पहिलो भनेपछि यो त हामीले इमर्जेन्सी रूपमा यो समाधान दिनुपर्ने विषयहरू। त्यसपछि नीतिगत रूपमा होइन, सदनबाट कानुनै बनाउनु पर्ने हिसाबमा हाम्रा इसिडीका टिचर र विद्यालयका कर्मचारी साथीहरूको रेकग्निसन त्यो ऐनमै हुनुपर्छ, त्यो भएको छैन। त्यसकोमा एकदम क्लियरली यो पार्लियामेन्टको इस्यु छ। त्योभन्दा बाँकी सबै इस्यु चाहिँ नि कार्यान्वयनमा, त्यसपछि कार्यान्वयनमा बस्ने ठाउँको मान्छेहरूको नियतमा पाएँ। यसलाई यसरी वर्गीकरण गरेर म भन्न चाहन्छु।
तीन तहको सरकार छ, ल माथिल्लो तहले हेरेन देखेन भनेर अहिले सङ्घीयता लिएर आइएको, अनि तल रहेको कम्तीमा स्थानीय तह त्यो पनि भएन, ल प्रदेश तहले समाधान उन्मुख रहन्छ त? निराशा निराशा मात्र रहेछ तल।
निराशा चाहिँ नि, निराशा र फ्रस्ट्रेसन होइन, एउटा निराशा, फ्रस्ट्रेसन र यो उकुस मुकुस महसुस चाहिँ जनताले गरेका छन् होइन। म तपाईँलाई उदाहरणै दिन्छु।
प्लिज।
एउटा ठाउँमा जाँदाखेरि यो जनप्रतिनिधि चाहिँ नि जनताको साझा भएन भन्ने एकदमै गुनासो छ। र मैले विश्लेषण गर्दाखेरि पनि हामी जति नीति नियमको कुरा गर्छौँ, सङ्घीयता भनेको त फ्रेमवर्क त हो नि, गभर्नेन्सको हो होइन, सर्भिसको फ्रेमवर्क त हो नि। त्यो फ्रेमवर्कमा बसे पनि सिस्टम मात्र बसालेर पात्रहरू र संस्कार नसुधार्ने हो भने त जिउका त्युँ हुन्छ। अनि जहिले पनि हामीले के गर्छौँ, आफूभन्दा बाहिरको लागि दोष औँल्याउँछौँ, समस्या त्यही नै भइरहेछ होइन। तिन चारवटा कुरामा एकदम गहन छलफल भयो। सङ्घीयताको बारेमा पनि जनताले यो सङ्घीयता भारी भयो भने होइन, त्यसपछि प्रश्न त्यही नै थियो, हामीले अहिलेसम्म विश्लेषण सुनेका छौँ कति रकमले चाहिँ भारी भयो होइन, पहिला के थियो र अहिले के थियो त्यसको विश्लेषण मैले अहिलेसम्म गरिएको सुनेको छैन रकममा होइन। दोस्रो, यो अहिलेसम्म पनि यो रासोपाको सांसद, यो एमालेको सांसद, यो यसको मन्त्री भन्ने यो जनजिब्रोमा कसरी चाहिँ नि अड्क्यो त? जनप्रतिनिधि भनेको हामीले मतदान, हामी बहुदलीय व्यवस्थामा छौँ, पार्टीमा नै भोट दिने हो अथवा स्वतन्त्र एउटा मत चुनाव चिन्हमा भोट दिएर हामी जान्छौँ। मेयर, उपमेयर, वडाका सदस्य सबैजना अध्यक्षहरू प्रदेशका सङ्घमा सबै नै त्यही तरिकाले जान्छौँ। तर त्यो भने मलाई एउटा एकदम इन्ट्रेस्टिङ प्रश्न, बहुदल भनेको अतिदलीयकरण हो कि होइन भनेर प्रश्न पनि आएको थियो होइन। र यो सबै के यो नीति निर्माण हुन्छ कि रेकग्निसन अफ प्रब्लम हुन्छ कि कार्यान्वयन, सबैमा चाहिँ नि एउटा कमन थ्रेड चाहिँ नि जबसम्म आफ्नो मान्छे हुँदैन केही काम हुँदैन भनेर सबैजनाकोमा नै त्यो अनुभूति छ। भनेपछि जनप्रतिनिधि जनताको साझा हुन नसकेको होइन। यो यात्रा, यो म राजनीतिभन्दा बाहिर बस्दाखेरि पनि प्राइम मिनिस्टर भनेपछि my prime minister, मेरो प्रधानमन्त्री भन्ने हुन्छ नि, दलको प्रधानमन्त्री भनेर सोचेर त हुँदैन। भनेपछि यो यात्रा मैले एज अ जनप्रतिनिधि गरेको हो ताकि सबै विचारधारामा आस्था राख्ने हाम्रो नेपाली जनतासँग म संवादमा बस्न सकौँ। कसैले ए यो त यो फलाना पार्टीको भनेर उता नफेरुन्, म त सुन्नु हो, म त सबैको साझा हो। यो संस्कार हामीले राजनीति कर्मीहरूमा ल्याउनु छ, यो पोलिटिकल पार्टीमा ल्याउनु छ भनेर यो चाहिँ नि नेक्स्ट लेभलको दिमागमा कन्फर्मेसन भयो।
अब यहाँको जुन खालको सोच रह्यो त्यो खालको सोच त अन्य राजनीतिक दलका सांसदहरूमा समेत देखिएन। पछिल्लो एउटा घटनालाई म उदाहरणको रूपमा यहाँ जोडी पनि हाल्छु। तपाईँ यता अनुगमन गर्दै गर्दा त्योभन्दा अगाडि नै तपाईँले आफ्नो कोणबाट केही सोचेरै त्यो अनुगमन गरिराख्नु भएको थियो, तर त्यो पोखराको घटना त यहाँलाई जानकार नै होला, तपाईँहरूकै पार्टीको सांसदले भन्नुभएकै पनि हो, जनप्रतिनिधिले के भएको थियो त्यहाँभित्र भन्ने कोणबाट। त्यसरी अर्कोले के सोच्दा रहेछन् भन्ने हुँदा तपाईँको जुन बुझाइ छ कि जनप्रतिनिधि त समग्र जनताको हो, को त्यसमा पार्टी विशेषको ट्याग लगाउनु उपयुक्त होइन भन्ने कोणबाट, तर त्यहाँ त त्यो बुझाइ रहेन नि। हेर्नुहोस् त, त्यो घटना थाहा पाउनु भएको होला, बुझाइ त त्यो हदमा छैन नि त, तपाईँले जे भन्नुहुन्छ त्यो खालको।
परिवर्तन यसैको लागि त चाहियो भने होइन र। अहिले भर्खर आशिका तामाङलाई पनि भेटेर आएँ। राज्यले अभिभावकत्व लिनुपर्ने हो, यो संस्कार हो के। हामीले विभिन्न यो व्यवस्था परिवर्तन गर्दै गर्दाखेरि एउटा के अहिलेसम्म पनि नेपालमा प्रवृत्ति देखिन्छ भन्दाखेरि यो शासन भनेर न कि सेवा होइन, र त्यसमा शैली, यो संस्कार के हामीले हरेक नागरिकलाई के को अनुभूति दिलाउने हो त? जहिले पनि कानुनको डन्डा देखाउने हो कि होइन, म तिम्रो लागि छु, बुवाआमा म तपाईँको लागि हुन्छु, बच्चाहरूको लागि तिमीहरूको लागि म छु, फरक विचार राख्ने होइन, फरक शैलीमा काम गर्ने मान्छेको लागि पहिलोचोटि म तिमीसँग संवाद गरेर म सम्झाउँछु भनेर त देखिएन नि। यो शासनको संस्कार चाहिँ परिवर्तन नभएको मैले पाएँ। पहिला पनि यो डोरबहादुर विष्टको किताब पढ्दै गर्दाखेरि पनि चाकडीवाद भन्ने थियो, अहिले पनि त्यही नै त भयो नि होइन र। नेताको चाकडी गरेर केही हुन्छ भन्ने सोच, त्यो मात्रै होइन, त्यति बेला पनि त्रास थियो, मैले बोलेँ भने मलाई के गर्छ भनेर। अहिले जनतामा त्यो त्रास छ। मलाई के के भने मैले अहिले होइन यो त बोल्यो भने त फुल अडिटमा झाँकिदिन्छन् होइन, फुल अडिटमा झाँकिदिन्छन्, कसै न कसैले गल्ती गरे हुन्छ, दुःख पाइन्छ। अथवा मैले केही बोलेँ भने यहाँ भन्सारको यो पर्छ होइन, अथवा यो तपाईँले तीन तहको सरकारको मात्रै होइन कि के पनि छ भयो भन्दाखेरि तपाईँको यो स्पेसली वीरगन्जमा यहाँबाट छोडिदिन्छ सरकारी निकायले, उताको सरकारी निकायले समाइदिन्छ। सरकारी निकाय एक आपसमा किन कुरा गर्दैन? सबैजनाले नागरिकलाई चाहिँ नि यो करको स्रोत हो, यसलाई यस्तो गर्छु भनेर मात्र किन हेर्छ भनेर त्यो प्रश्न एकदम यो मलाई मेरो रगतमै फिल हुने गरी त्यो प्रश्न चाहिँ आएको छ। यो प्रश्न त सबैजनाले सुन्नै पर्छ। तपाईँ पार्टीको सांसद हो, पार्टीको मेयर हो, पार्टीको उपमेयर हो कि जनताको हो, होइन? एकजना मान्छेले के भने यो निर्वाचन क्षेत्रमा 600 मत ल्याउनेले जित्छ, होइन? 600 मत ल्याएर जितेको ठाउँमा तर टोटल भोट त 3500 रहेछ, होइन? मतदान गर्ने फरक होला, होइन? भन्दाखेरि 600 मत ल्याएर कसैले जिते ठिक छ, तर अरूहरूलाई अब हेर्दै नहेर्ने हो त? त्यो 600 मत ल्याएकोलाई मात्रै हेर्ने हो त? यो स्कुलहरूमा जाँदाखेरि जुन स्कुलमा स्रोत अलिकति छ उहाँहरूले भनेअनुसार त्यसमा झन् थप स्रोत पहुँचको आधारमा, जुन विद्यालयमा स्रोत छैन त्यसलाई झन् बिर्सेर त्यहाँबाट मत नआएको भनेर हामीलाई भेदभाव गरियो। बजेट एलोकेसनमा पनि भेदभाव गरियो पालिकाबाट, होइन भनेर यो कुरा त हेर्नुहोस् हजुर, यति धेरै जनताले महसुस गरेको छ। त्यसैले जनताहरू त्रसित छन् के बोल्नलाई। त्यसैले यो पार्टीलाई पनि के भन्छ खुसी पारेर राख्नु छ, त्यो पार्टीलाई नि खुसी पारेर राख्नु छ, त्यो पार्टीलाई नि खुसी राख्नु पर्छ, एउटा पार्टीको डोरी जहिले समातेर बस्नुपर्छ भन्ने जुन यो त्रास छ जनतामा, यस्तो त्रसित समाज चाहिँ हामीले बनाउन खोजेको होइन नि, होइन? त्यसकारण यो बुझ्दै जाँदाखेरि हामीलाई लाग्छ कानुनको छडी चलाउने, त्यो पनि चलाउने नै हो, तर जुन बेला कसैले तपाईँलाई हेरिरहेको हुँदैन त्यति बेला तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने त्यो व्यवहारले समाजको परिचय दिने हो नि। त्यसमा हामीले कतै कामै गरिरहेको छैनौँ जस्तो गरेर मलाई लाग्यो।
त्यो होलिस्टिक रूपमा अब सूक्ष्मभन्दा सूक्ष्म सरकारले लिने पोलिसीको रूपमा हेर्दा चाहिँ पछिल्लो जुन यो अहिले सामाजिक सञ्जाल नियमनको कुराहरू आयो, अघि यहाँले भनिहाल्नुभयो केही बोलिहाल्यो भने पनि अप्ठ्यारो मान्दा रहेछन् जनता भन्ने कोणबाट यसलाई त्योसँग रिलेट गरेर हेर्दा कसरी हेर्न सकिन्छ?
यो त तपाईँको त्यो मात्र होइन, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान विधेयकमा पनि केही सांसदज्यूहरूले चाहिँ नि बेनामी उजुरी राख्न नपाउने भने होइन, सबैजनाको एउटा डिस्क्रेसनरी तजबिजी अधिकार हुन्छ, जनप्रतिनिधिको पनि छ, कर्मचारी तन्त्र सबै ठाउँमा तजबिजी अधिकार छ। त्यो अधिकारलाई स्वविवेकपूर्ण रूपमा जनताको हितको लागि प्रयोग गर्ने हो। त्यति बेला पनि उठेको थियो बेनामी उजुरी हटाउनुपर्छ भनेर। त्यति बेला मैले नै भनेको थिएँ, मलाई लागेको जुन आक्षेप छ होइन, मलाई एउटा पत्र आएको थियो होइन, तिमी विदेशी नागरिक हो भनेर। त्यति बेला मैले मेरो पासपोर्ट लगेर हरेक पाना देखाएर लकिली मेरो पासपोर्टमा युएसएको भिसा पनि थियो होइन, त्यही लिएर गएको युरोपको भिसा पनि थियो होइन, सेङ्गेन भिसा, त्यसपछि जापान गएको थिएँ त्यसको भिसा पनि थियो। भनेपछि सबै देशमा मसँग इभन पर्मानेन्ट रेजिडेन्सी छैन भनेर म गएँ। तर त्यो बेनामी उजुरी थियो। तर मैले के भने भन्दाखेरि यसको बाटो रोक्ने हो भने त कहिले पनि भ्रष्टाचार उजागरै हुँदैन, डर हुन्छ। त्यस्तै गरेर यो अहिले जुन यो सामाजिक सञ्जालको विधेयक आएको छ, यो राष्ट्रसभामा दर्ता भएको छ, योभन्दा अगाडिदेखि नै यसमा त हामीले अध्ययन गरेर छलफल गरेर अगाडि बढिरहेछौँ। तर जुन हिसाबले यो आएको छ, तपाईँले ट्रेन्ड हेर्न सक्नुहुन्छ कि यही कोठामा बसेर हाम्रो भक्तपुरमा एउटा पूर्व सैनिक प्रहरीबाट रिटायर भएका साथीले एउटा स्ट्याटस लेख्नु भएको रहेछ। त्यो स्ट्याटस मैले पढिनँ होइन, त्यसमा उहाँले गाली गलोज गर्नुभएको रहेछ। उहाँले त्यो के भन्छ सरकारलाई र प्रहरीलाई गाली गलोज गर्नुभएको रहेछ। त्यसको आधारमा उहाँलाई प्रहरीले समात्यो र सम्झाइ बुझाइ गरेर पठाउनु पर्ने ठाउँमा उहाँलाई हिरासतमा राखियो। त्यसपछि उहाँमा अब साइबर क्राइमको अपराधको लागि मुद्दा चलाउने भनेर भन्यो। एउटा त्यो प्रवृत्ति। त्यसपछि तपाईँले आशिका तामाङकोमा पनि हेर्न सक्नुहुन्छ होइन। र अहिले अब सामाजिक सञ्जालकोमा हेर्नुहोस् अथवा चितवनमा युवालाई कुटेको हेर्नुहोस्।
हजुर, हो।
यो एउटा चाहिँ संस्कारको रूपमा चाहिँ नि मैले यसलाई लिन्छु, ट्रेन्डको रूपमा के किन सरकारले बुझिरहेको छैन, जनताको आक्रोश छ, नैराश्यता छ, त्यसलाई सम्बोधन गर्नुको साटो त्यो त सिम्टम हो नि, मूल रोग त होइन, मूल रोगलाई अट्याक नगरिकन सिम्टमलाई अट्याक गरिरहेछ सरकारले। त्यसरी त यो त भित्तैसम्म पुर्यायो भने त एक दिन त जनताले प्रतिकार गर्छ। मिटर ब्याजको समस्या पनि त्यस्तै छ, समाधान भएको छैन होइन। अध्यादेश ल्याऊ, अध्यादेश ल्याऊ, यसलाई समाधान गर्नु पर्यो भनेर गर्यो, 700 किलोमिटर हिँडिरहेका मान्छेहरू छन्। आयोग बनाएर खास फर्च्यौटको बाटोमा जानुपर्ने, त्यहाँ पनि होइन त्यो आयोगलाई निरन्तरता दिनुको साटो यो पहिलो श्रीमान गौरीबहादुर कार्कीको अध्यक्षतामा भएको होइन, त्यसले कतिवटा इन्फर्मल सेटलमेन्टमा के भन्छ 150वटा तमसुक बोकेर बसेका के भन्छ साहुहरू थिए, उहाँहरूलाई बोलाएर उहाँको छोरा चाहिँ डाक्टर रहेछ होइन, अब बुवाचाले मान्दैन भने छोरालाई बुवा ल तिम्रो बुवाले 150वटा तमसुक समातेर बसेको छ, तिम्रो समाजमा के हुन्छ, तिमी मिटर ब्याजीको छोरा भनेर चिनिन्छौ, यस कि नो भन्दाखेरि छोराले बुवालाई ल्याएर 150वटा तमसुक च्यातेको यस्तो पनि श्रीमान गौरीबहादुर कार्कीले सुनाउनु भएको थियो। गर्नुपर्ने त्यहाँ हो। मलाई मिटर ब्याजमा काम गरिरहेका साथीहरूले सुनाएका थिए, दिदी गरिबसँग दुईटा छ, कि आँसु हुन्छ कि रगत हुन्छ, हाम्रो आँसुले सरकार पिग्लेन भने त अब रगतमै गइन्छ, हामीले के गुमाउनु छ र होइन। यो लेभलको आक्रोश छ। कुवेतबाट अस्ति एउटा बहिनीलाई रेस्क्यु गर्न सफल भयौँ होइन, त्यो कस्तो प्रलोभनमा पार्ने रहेछ, त्यो बहिनीलाई कति काउन्सिलिङ चाहिन्छ अझै उसले उजुरी दिनु अगाडि होइन। समाजको समस्या यहाँ छ। अनि अहिले 2 वर्षको सदनको यस्तो सम्झेर हेर्दाखेरि हामीले कहाँ काम कुरा गऱ्यौँ त जनताको समस्यामा, कस्तो सतही तहमा अथवा के भन्छ एकअर्कालाई दोषारोपण गर्ने तहमा। अनि त्यही भने एउटा बुवाले तिमीहरू सदन पुग्नुहुन्छ नानी, त्यति बेला चाहिँ नि हाम्रो समस्या कुरा गर्नुहोस् है, यो गाली गरेर बसेर काम छैन, हाम्रो समस्याको कुरा गर्नु भनेर भनेको थिएँ।
अब यहाँले त्यो पोलिसी मेकिङ तहमा 4 महिना रहेर पनि हेर्नुभयो, कार्यान्वयन तह थियो भन्नु पनि भएको थियो। अब म प्रश्न गर्ने होइन, जवाफ दिने ठाउँमा आइपुगेको छु भनेर आजको दिनमा फेरि प्रश्न गर्ने ठाउँमै हुनुहुन्छ। त्यो के संरचनाले त्यो जेलिएको छ सरकार भन्ने चिज चाहिँ, ताकि यस्तै गरेर यो बुझाइ यसो प्रधानमन्त्रीका अथवा मन्त्रीहरूको अभिव्यक्ति हो भने सबै समस्या उहाँहरूलाई जानकारी चाहिँ हुन्छ, फेरि यो कार्यान्वयनको तहमा चाहिँ ट्याक्कै हुँदैन। केले घेर्दो रहेछ त्यो सरकार भन्ने चिज चाहिँ?
मलाई हाम्रो एन्टायर यो लोकतन्त्रको अभ्यासमा चाहिँ नि प्रतिपक्षको भूमिका के हो भनेर जनताले पनि क्लियरली अपेक्षा नराखेको र जनतालाई यसमा चाहिँ अपेक्षा राख्नुहोस् है हामीसँग भनेर बुझाउन नसकेको हो कि जस्तो लाग्यो। म उदाहरण दिन्छु। मैले प्रधानमन्त्रीज्यूलाई पत्र पठाएको थिएँ, म यो काम गर्नलाई चाहिँ नि म सहयोग गर्न तत्पर छु भनेर। किनभने मन्त्रालय सम्हाल्दै गर्दा मैले के थाहा पाएँ भन्दाखेरि धेरैवटा काम ऐन नभएर नभएको त हुँदै होइन। कार्यान्वयन गर्नको लागि त मलाई नियमावली चाहियो जुन क्याबिनेटबाट पास गराउने हो, अनि हरेक नियमावली एकचोटि अर्थ मन्त्रालय जान्छ, एकचोटि कानुन मन्त्रालय जान्छ र विभागीय मन्त्रालय भइहाल्यो, त्यो दुइटाको पर्मिसन पछि क्याबिनेट जान्छ। निर्देशिका भयो, कार्यविधि भयो, मापदण्ड भयो। यो 4-5वटा सहायक कानुनको माध्यमबाट अहिले पनि जनतालाई जनताको सेवामा एकदम वृद्धि गर्न सकिन्छ, समस्या समाधान गर्न सकिन्छ। त्यो हामीले नगरिरहेको अवस्था होइन। मलाई पार्लियामेन्टमा धेरै प्रश्न सोध्यो, तपाईँले शिक्षा ऐनमा काम नगरिकन किन निर्देशिकामा काम गरेको भनेर। ऐन त विधेयक त पार्लियामेन्टको प्रपर्टी हो, पार्लियामेन्टले काम गर्नुहोस्। मैले काम गर्ने भनेको त दिएको कानुन तपाईँले पार्लियामेन्टले बनाएर दिएकोमा समस्या छ, त्यो सल्टाएर म काम गर्छु भन्ने यो मैले रोस्ट्रमबाटै भनेको छु। अब यो आजको दिनमा यत्रो वर्षको लोकतान्त्रिक अभ्यासमा आएर भर्खर राजनीतिमा छिरेको मान्छेले भन्नुपर्छ भने यसमा चेतनाको अभाव छ। सदनमा यो चेतनाको अभाव छ भने समसामयिक यो भाष्य निर्माण त राजनीतिक कर्मीले धेरै गर्छन् हाम्रोमा होइन। हाम्रोमा एकदम अहिले त भाइब्रेन्ट सिभिल सोसाइटी छैन भनेपछि यो सबैजना मन्त्री नै हुनुपर्छ, जनताको समस्या समाधान गर्न मन्त्रीले मात्रै सक्छ भन्ने भाष्य गलत हो। हामीले सरकारलाई एउटा सांसद भएपछि एउटा त कानुन निर्माण गर्ने हो, अर्को अकाउन्टेबल, जवाफदेही बनाउने हो। अकाउन्टेबल बनाउनको लागि त सहायक कानुनहरू पनि अध्ययन गरेर त्यसमा समस्या औँलाएर यसमा किन नगरेको भनेर समितिमा प्रश्न सोध्ने हो, होइन? म तपाईँलाई दुईटा तिनवटा उदाहरण दिन्छु।
प्लिज।
यो हाम्रो माननीय सांसद चन्द्र भण्डारीले गोल्ड मेडलिस्टलाई किन शिक्षक नबनाउने भनेर उहाँले सोध्नुहुन्छ। अहिले किन सक्दैनौँ? किनभने बिएड गरेकोले मात्र लाइसेन्सिङको लागि जान पाउँछ, उहाँले मात्र अप्लाई गर्न पाउँछ। तर यसको उहाँहरूको एकदम सही बुझाइ छ र विषयगत शिक्षकहरू नभएको अवस्थामा खास हामीले ओपन पनि गर्नुपर्छ। यसको लागि चाहिने भनेको यो शिक्षक सेवाको जुन नियमावली छ त्यसमा परिमार्जन गर्ने हो कि जुनसुकै क्षेत्रबाट पनि शिक्षक हुन पाइयो, एकदम इन्टेन्सिभ पेडागोजिकल ट्रेनिङ दिन्छौँ र त्यसपछि एक वर्षभित्र तिमीले लाइसेन्स लिइसक भन्यो भने त विषयगत शिक्षक आउँछ नि, होइन? यो ऐन चाहिँदैन, यो नियमावली हो, होइन? दोस्रो, सबैजनाले भन्छ प्र भनेको प्रिन्सिपल, हेडमास्टर, हेडमिस्ट्रेस भनेको एकाडेमिक लिडर्स हो, उहाँहरूको लागि दरबन्दी छैन। नयाँ दरबन्दी अर्थ मन्त्रालयले नदिए पनि हाम्रो त अहिले प्राइमेरी लेभलमा धेरै दरबन्दी छ, त्यो दुईवटा दरबन्दीलाई मर्ज गर्ने हो भने त प्रको लागि एउटा दरबन्दी त सृजना हुन्छ नि, त्यो गर्न सक्छौँ। यसको लागि शिक्षा ऐन चाहिँदैन। हाम्रो करिकुलम एकदम हेभी भयो, यसलाई रिड्युस गर्नको लागि शिक्षा ऐन चाहिँदैन। धेरैवटा काम छ। अब यो कुनै ठाउँमा बढी शिक्षक, कुनै ठाउँमा बढी विद्यार्थी भनेर हामी सदनमा पटक पटक सुन्छौँ। मैले धेरैचोटि भनेको छु, यो मर्ज गर्ने, स्थापना गर्ने पालिकाले गर्न सक्छ, यो सङ्घीय सदनमा आउनु पर्दैन, यो विषय यो ऐनमा आउनु पर्दैन। यसको लागि एउटा मापदण्डको ड्राफ्ट तयार गरेका थियौँ, त्यो ड्राफ्ट पारित गरेर दिने हो भने एउटा सानो बच्चाहरूलाई चाहिँ नि 3 घन्टा हिँडाउनु भएन, होइन? कति कक्षासम्म, 5 कक्षासम्म, 4 कक्षासम्म, त्यो त विज्ञहरूसँग सल्लाह गरेर त्यो मापदण्ड पालिकाहरूसँग इनपुट लिएर गर्ने हो भने यो दरबन्दी मिलानमा पनि अहिले गर्न सक्छौँ, यसको लागि नि ऐन चाहिँदैन। मैले के बुझेँ भन्दाखेरि राजनीतिक कर्मीहरूले बठ्याइ गर्ने रहेछ, फट्याइ गर्ने रहेछ भन्छु। केही काम गर्नु पर्दाखेरि चाहिँ यसको लागि कानुन बनाउनु पर्छ भन्छन्, त्यो पार्लियामेन्टले पास गर्नुपर्ने कानुन, त्यो नितान्त गलत भाष्य हो। अर्को एउटा समस्या आइपर्यो, हाम्रो कोरियामा जाने हाम्रा कामदारहरूको पेन्सन पाउने रहेछ उहाँहरूले, अनि फर्किँदाखेरि एकमुष्ट फिर्ता रकम लिएर आउनु मिल्ने रहेछ। यो त हाम्रो यसको लागि चाहिँ नि मेबी हाम्रो परराष्ट्र मन्त्रीज्यूले यसको लागि पहल गर्नुपर्ने होला, श्रम मन्त्रीज्यूले पहल गर्नुपर्ने होला। यो सङ्घको लेभलमा भयो। भनेपछि हजुरले अघि जुन प्रश्न सोध्नुभयो, कतिवटा चाहिँ नि यो कानुनभन्दा पनि पहलमा चल्ने भयो, डिप्लोमेसीबाट चल्ने भयो। कतिवटा मैले अघि पनि भने इसिडीका शिक्षक र कर्मचारीहरूको लागि चाहिँ नि शिक्षा ऐनमै उहाँहरूलाई रेकग्नाइज गर्नु पर्यो। अरू धेरैवटा मैले सम्झेको कि त त्यो सङ्घले गर्ने नै होइन, पालिकाले गर्ने हो, पालिकामा जानु पर्यो, कि होइन भने यो पार्लियामेन्टमा होइन, सहायक कानुनमा बसेर काम गर्नु पर्यो। यो चाहिँ नि एकदम क्लियर भयो। म
त्यो जानको लागि, त्यहाँबाट हुनको लागि रोकिने चाहिँ के रहेछ? कर्मचारी संयन्त्र अथवा अघि भनेको जस्तै त्यही कानुन चाहियो भन्दा भन्दै लिङ्गरिङ गराउने प्रवृत्तिले।
यो अत्याधिक मात्रामा दलीयकरणले, दलीयकरण भएपछि तपाईँको जताततै पार्टीको स्वार्थ हावी हुने भयो, जनताको स्वार्थ कहिले नदेखिने भयो। यो शिक्षकहरू राजनीतिक दलको कार्यकारिणी पदमा हुनुहुन्न भनेर त शिक्षा ऐनको दफा 16मा छ, होइन? त्यस्तै राजनीतिक दलको ऐन सम्बन्धी पनि व्यवस्था छ। यो कार्यान्वयन गर्न किन रोकिया छ? किनभने हाम्रा जनप्रतिनिधि, हाम्रा मन्त्रीहरूले जहिले पनि म जनताको साझा हुनुपर्छ भन्ने उहाँको त्यो सोच उजागर गर्नुपर्नेछ। त्यो नभएसम्म जताततै आफ्नो दलको संयन्त्र बनाउने र त्यसबाट स्वार्थपूर्ति गर्दै बस्ने यो प्रवृत्ति भयो। यो प्रवृत्ति किन भयो? जनप्रतिनिधि जनताको नभई दलको भयो। त्यसकारण के सुनियो, एउटा अस्पतालमा भर्खरै एकदम फ्रेस होइन बहिनी हुनुहुन्थ्यो, उहाँले मेसुको काममा अप्लाई गर्नुभयो, पाउनुभयो। उहाँलाई उहाँको स्यालेरी 40,000, उहाँले त्यो पनि भन्नुभयो। र उहाँले त्यो लाई एक्सप्यान्ड गरेर अस्पताल, प्रपर अस्पतालमा लग्ने उहाँको सपना, उहाँ त्यहीँबाट जन्मिनु भएको र यो दुर्गम होइन क्षेत्रमा उहाँले त्यसमा काम गरिराख्नु भएको। त्यसमा फार्मेसी खोल्नु पर्यो, फार्मेसी खोल्दाखेरि पनि अस्पतालभित्र फार्मेसी खोल्यो भने यता बाहिरको चल्दैन भनेर एउटा दलको के भन्छ स्वार्थ होइन। त्यसपछि हायर गर्नु पर्यो होइन, भर्नु पर्यो कर्मचारीहरूमा मान्छेले, त्यसमा पनि मेरो मान्छेलाई राख, मेरो मान्छेलाई राख, मेरो मान्छेलाई राख भनेर। अब त्यो हाम्रो यतिका वर्ष लगानी गरेर उत्पादन भएको हाम्रो डाक्टर उहाँले 18 महिनामा छोडिदिनु भयो त्यो जागिर, अब अमेरिका जाँदै हुनुहुन्छ होइन। एउटा मलाई मोटरसाइकल वर्कसपको भाइले भन्नुभयो, पहिला कुरा गर्न आउँदाखेरि त के छैन ठिक छ भन्नुहुन्छ होइन, मेरो एक्सपिरियन्स होइन नि, म तपाईँको कुरा सुन्नै आएको हो भनेपछि अनि उहाँले के भन्नुभयो, दिदी हाम्रोमा एकदम समस्या छ। के समस्या छ भने, ल मानिलिनु तपाईँको 1000जना मान्छे छौँ, 100 रुपियाँ छ, त्यो 100 रुपियाँमा 80 रुपियाँ चाहिँ नि 20जनासँग छ, अरू सबै 980जना चाहिँ नि त्यो 20 रुपियाँमा बाँचिरहेछन्। अनि हामी जहिले त्यो 20 रुपियाँको लागि लडिरहेछौँ, यहाँ पहुँच नभइकन केही हुँदैन। त्यो भाइले कस्तो सरल रूपमा हाम्रो देशमा व्याप्त इनइक्वालिटी एक्सप्लेन गर्नुभयो। मैले उहाँलाई सोधेँ, उहाँको वर्कसप थियो, तपाईँ सिटिभिटीबाट ट्रेन हो भन्दा होइन, यो दाईको वर्कसपमा काम गर्दा गर्दै सिकेको। खास शिक्षालय यो टेक्निकल लाइनमा शिक्षालयको मोडलभन्दा जानु गर्नुपर्ने मोडल चाहिँ यही हो, अप्रेन्टिससिप मोडल होइन। सो धेरै कुरा सिक्ने अवसर पायो। तर हजुरले सोधेको प्रश्नमा चाहिँ नि नितान्त यो अति राजनीतिकरण, अति दलीयकरण, अति पार्टीतन्त्र, अति यो जनताभन्दा पार्टीलाई माथि राखेर सोच्ने र त्यही पार्टीको कार्यकर्ताबाट मात्रै घेराउ गरेर बस्ने र पार्टीको काम भयो पहुँच पुग्यो सर्लक्क हुने, अनि फरक पार्टीको मान्छे चाहिँ के जनतै नहुने, त्यो एकदम हाबी छ। सबैको मूल जड नै यही भयो। हाम्रो लोकतन्त्रमा यो बहुदलीय व्यवस्था भनेको त्यसको लागि त होइन नि होइन। तपाईँले पाउनुपर्ने सेवा स्वास्थ्यमा होला, शिक्षामा होला, यो त तपाईँ नेपाली भएर पाउने हो, तपाईँ दलको सदस्य भएर मात्र पाउने हो र?
हो।
तर बुझाइ त्यही छ, भोगाइ त्यही छ, संस्कार त्यही छ। त्यसकारण जतिसुकै राम्रो कानुन बनाउनुहोस्, जतिसुकै राम्रो कागजमा लेख्नुहोस् होइन, तर त्यो कार्यान्वयन गर्ने ठाउँमा त व्यक्ति हुन्छ। जबसम्म त्यो व्यक्तिले काम गर्ने संस्कार परिवर्तन हुँदैन, यो यही नै हुन्छ। के पनि सुन्नमा आयो, एकजना प्रोफेसरले रिजाइन गर्नुभएको रहेछ। किन रिजाइन गर्नुभएको भन्दाखेरि त्यो फ्याकल्टीमा जुन दलसँग सम्बन्धित विद्यार्थी छन् उहाँको थिसिस चाहिँ नि त्यही दलसँग सम्बन्धित प्रोफेसरको सङ्गठनले मात्र कापी जाँच गर्ने रे, त्यस्तो नै हुन्छ, त्योसम्म रहेछ। त्यसैले उहाँले रिजाइन गर्नुभएको रहेछ।
यति धेरै जकडिएको जस्तो देखियो दलीयकरण चरम रूपमा। अब यहाँलाई लाग्छ यसलाई चेन्ज लिएर आउन या परिवर्तन हुन सम्भव छ?
हेर्नुहोस्, परिवर्तन सम्भव छैन भने त म देश छोडेर जाने बाटोमा लाग्नुपर्ने हो, तर मलाई त्यो लाग्दैन।
अब यहाँलाई देशै निकाल्ने भनेर उहाँ छलफल भएको कुराहरू आयो।
होइन हजुर, युवाहरू र अब चाहिँ जनताले रियलाइज गरेका छन्, प्रधानमन्त्री सबको साझा हुनुपर्छ, कसैलाई काखा कसैलाई पाखा प्रधानमन्त्रीले गर्न पाउँदैनन्, राज्यले गर्न पाउँदैनन् भनेर यो महसुस अलरेडी छ। उहाँहरूले खोजेको चाहिँ नि यही महसुस गरेर अगाडि बढोस् हाम्रो देश भन्ने छ। भनेपछि यो संवाद त मलाई लाग्छ हामीले पहिलोचोटि गरिरहेछौँ होइन। यही संवादबाट बल्ल यो एक लेभल अफ समुदायमा छलफल बहस चल्छ। टोल सुधार समितिमा पनि दल चाहिँ छ र होइन। के सुनियो, वन समिति चाहिँ नि एउटा पार्टीलाई रे, अनि त्यसकारण व्यवस्थापन समिति अर्को पार्टीलाई। तपाईँलाई केही भयो भने रेड क्रसमा पनि दलीयकरण अस्ति पत्रिकामा आयो होइन, तर जनताले चाहिँ नि बुझ्न थालेका छन्। र जबसम्म यो बहसको विषय बन्दैन र जनता आफैले यो त अति भयो, यो भएकोले मेरो बच्चाहरू चरा जस्तो उडेर गयो भनेर रियलाइज गरिरहेछन्। परिवर्तन त हुने तरिका यही नै हो। गाह्रो हुन्छ, डेफिनेटली गाह्रो हुन्छ। यो अन्नेसेसरी टिका टिप्पणी आउँछन् होइन, अन्नेसेसरी लान्छना, अब विवेक वेपनाइजेसन अफ ल भन्छ नि, यो पनि आउँछ। तर योसँग डराएर त बसेर भएन नि, यसलाई त तपाईँ हामी मिलेरै चिर्ने हो।
आजको दिनमा चाहिँ तपाईँको पार्टी, तपाईँहरू आबद्ध भएको पार्टीले चाहिँ यही चेन्ज लिएर आउँछु भनेर आएको, तर त्यो नेतृत्वमाथि जे खालका कुराहरू भइरहेका छन्, प्रतिशोध भन्ने कुराहरू यहाँहरूले लिएर आइराख्नु भएको छ, यसबारेमा यहाँको टिप्पणी के छ, जुन हिसाबले एक ठाउँबाट अर्को ठाउँमा भइरहेको छ?
मेरो त एकदम सिम्पल छ। सदनमा यो कानले के सुनेको थियो, 1 अर्ब बक्काइदा फारम भरेर ऋण लिएको प्रमाण छ भन्ने सुनेको थियो। त्यो प्रमाण त मैले देखिनँ, कसैसँग छ भने देखाइदिनु पर्यो पहिलो। दोस्रो, सङ्गठित अपराध यदि कसैलाई लगाइन्छ भने पहिला त यो मेरो संशोधनको दौरान मैले भनेको कुरा हो, यो 5 वर्षको हदम्याद लाउनु हुन्न, किनभने सङ्गठित अपराधमा 7-8 वर्ष त इन्भेस्टिगेसनमा लाग्छ, अनि बल्ल एउटा मुद्दा दर्ता गर्नको लागि एभिडेन्स कलेक्ट हुन्छ। यो सरकारले के गरिरहेछ, सरकार भन्दिनँ म, पार्टीहरूले के गरिरहेछन्, आफूप्रति विश्वसनीयता यसरी घटाइरहेछन् कि यदि सङ्गठित अपराधको मुद्दा चलाउनु थियो भने पहिला त भएभरको सबै अध्ययन अनुसन्धान प्रमाण जुटाइसकेपछि मुद्दा लाएर ठ्याक्क पठाउने हो, गरेका छैनन्। एकदम क्लियर यहाँबाट हुन्छ। त्यो सदनको स्पिच प्रोटेक्टेड स्पिच हुन्छ होइन, त्यसकारण त्यसमा मुद्दा लाउन मिल्दैन। तर सदनमा यही कानले सुनिएको त त्यही नै हो, हामीसँग प्रमाण छ, 1 अर्ब लिएको प्रमाण छ जुन भनिएको थियो सहकारीबाट, त्यो प्रमाण त छैन रहेछ नि त हजुर।
सञ्चार माध्यममै के भनेर आयो, अदालतबाटै जब प्रारम्भिक आदेशमा नै तत्काल प्राप्त प्रमाणबाट निर्दोष भन्न नमिल्ने भनेपछि यिनी दोषी नै हुन् भन्ने जसरी प्रस्तुत हुँदै आइरहेको छ नि।
अदालतको भाषाप्रति त म टिका टिप्पणी गर्न चाहदिनँ, यद्यपि मैले के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो सेवाको जुन एउटा सिस्टम छ, गभर्नेन्सको एउटा सिस्टम छ, यो सिस्टम भएर मात्र हुँदैन, यसमा विश्वसनीयता ल्याउनुपर्छ। अहिले एकदम घुमेको सबैजनालाई एउटालाई दोष लाउन पायो, कहिले यसलाई दोष लाग्छ कहिले उसलाई दोष लाग्छ, तर समाजमा खस्केको चाहिँ विश्वसनीयता हो। त्यो विश्वसनीयता फर्काउनको लागि जति वेपनाइजेसन अफ ल हुन्छ त्यति यो राजनीतिक कर्मीहरूको नैतिक धरातल घुम्दै जान्छ। युवाहरूलाई देशैमा बस न, हामी काम गर्छौँ, के को नैतिकताको आधारमा भन्ने, के कुन विश्वसनीयताको आधारमा भन्ने? जब प्यारलल स्ट्रक्चरले सरकार चलाउँछ, दुई दल संयन्त्र तपाईँ चिन्नुहुन्छ? मैले त प्रधानमन्त्री मात्र चिन्छु यो देशको, तर त्यो त नरहेछ। प्रधानमन्त्रीलाई पनि दुई दलको संयन्त्रले चलाउने रहेछ। यो अल्टरनेटिभ गभर्नेन्स स्ट्रक्चरबाट राज्य चलेपछि त विश्वसनीयता त साह्रै घट्ने भयो नि, होइन?
त्यो के सक्षम नभएर कि त्यो भिन्न भिन्न राजनीतिक दलहरू भएको भएर उनीहरूको विचारधारा नमिलाउनु पर्ने भएको भएर यस्ता खालका संयन्त्र, अब अलि अगाडि त कुरै आयो नाफाखोर बिचौलियाले धरी सरकार चलाइदियो भन्ने कोणबाट।
जब यो एउटा त तपाईँको हामी यता यसरी बसेर छलफलबाट निर्कोल निकाल्न सक्छौँ भनेर कन्फिडेन्स नभएर होला। दोस्रो, मैले अहिलेसम्म नेपालको 3-4 वटा कानुन बाहेक कुनै पनि कानुन सिद्धान्तबाट प्रेषित भएको देखिया छैन। एउटा यो प्राइभेटाइजेसन 90s यो नेपाली काङ्ग्रेसको सिद्धान्तबाट ड्राइभ भयो होइन, त्यति बेला धेरैवटा नेसनल फ्याक्ट्रिजहरू प्राइभेटाइज गरे लिबरलाइजेसनको नाममा। दोस्रो यो एउटा के भन्छ अलाउन्स, ओल्ड एज अलाउन्स, वृद्ध भत्ता, त्यो चाहिँ नि वृद्धहरूको टेक केयर गर्नुपर्छ भनेर आयो, तर त्यो पनि समतामूलक रूपमा डिस्ट्रिब्युट त भएको छैन होइन। यो र त्यसपछि तेस्रो भनेको यो समानुपातिक प्रणाली जुन माओवादीको यो इन्क्लुजनको सिद्धान्तबाट आयो।
तपाईँले मलाई भन्नुहोस्, यो तिनवटा बाहेक अहिलेसम्म कुन कानुन यदि विचारमा क्लियरली मतभेद हो भने त नोट अफ डिसेन्टको त बोछार हुनुपर्ने हो नि, होइन? तपाईँले मेरो समितिमा मैले दुईवटा नोट अफ डिसेन्ट लेखेको छु। यो पब्लिक सर्भिस ब्रडकास्ट होइन, यो नेपाल रेडियो नेपाल र नेपाल टेलिभिजनलाई जोडेर एउटा ठाउँमा लाने, त्यसमा मेरो नोट अफ डिसेन्ट के थियो भन्दाखेरि यो त सरकार अन्तर्गत हुनै हुन्न, यो त बाहिर हुनुपर्छ, यो त सबै पार्टीको सिद्धान्त हो नि, होइन हजुर?
हो।
तर त्यो त मानेनन्। भनेपछि केले ड्राइभ गर्ने रहेछ? सिद्धान्तले त निर्देशित नगर्ने रहेछ नीति नियमहरू। भनेपछि स्वार्थ मिलाउनको लागि यो दुई दलीय संयन्त्र चाहिँ बनेको हो जस्तो लाग्छ।
दुईटा दल बाहेक उनीहरूले अरू दलको अस्तित्व चाहँदैनन्। त्यसो भए आजको दिनमा रासोपामाथि भइरहेको प्रहार यसैको एउटा प्रतीकको रूपमा लिन सकियो।
दुई दलको संयन्त्रले एउटा विधेयक ल्याउन खोजेको थियो, दल फुटाउने विधेयक। रासोपा मात्रै होइन, फरक विचार राख्ने, फरक किसिमले काम गर्न खोज्ने र म योसँग डिसअग्री गर्छु भन्ने, लोकतन्त्रमा त विमति राख्नेहरूको आदर गर्ने संस्कार हो त्यो, पद्धति हो त्यो।
हजुर।
त्यसलाई नै तहस नहस पार्ने हिसाबले उहाँहरू चल्नुभएको छ। तर जहिले पनि उहाँहरूले केसलाई दोषारोपण गर्नुहुन्छ, यो अस्थायी सरकार भएकोले धेरैवटा कुरा बिग्रियो भनेर। त्यो अस्थायी सरकारमा पनि यदि कर्मचारी तन्त्रलाई दलको स्वार्थ होइन कर्मचारी मात्रै बन्न दिने हो भने, शिक्षकलाई शिक्षक मात्रै बन्न दिने हो भने, त्यस्तो सम्मानित पेसामा दलको झोला नछिराउने हो भने खास परिवर्तन चाहिँ केमा हुन्थ्यो? यदि हुन्थ्यो भने हाम्रो कतिवटा विधेयक फिर्ता गएको छ पार्लियामेन्टबाट, फिर्ता जानुपर्ने हो नि त होइन? मेरो सिद्धान्तै नमिलेको रहेछ, यो विधेयक म किन लान्छु, म त फिर्ता लान्छु। विधेयक फिर्ता लगेको देख्नु भएको छ? छैन। भनेपछि यो जुन अस्थायित्व देखाई देखाई जनतालाई भ्रममा पारेको छ त्यो गलत छ। यो चाहिँ सबैले बुझ्नुपर्छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँले आशिका तामाङजीलाई भेट्दाखेरि उहाँको के रहेछ राय, के पाउनुभयो?
उहाँलाई माघ 2 मा पक्रिएको हो, आज कति गते भयो? उहाँ 15 दिन हिरासतमा भइसक्नुभयो। उहाँले जे जति काम गर्नुभएको छ सामाजिक सञ्जालमा पोस्ट्याउने काम गर्नुभएको छ होइन? र म यसमा एकदम सिम्पल, मैले अघि पनि भने, राज्यसँग जहिले पनि विवेकको ठाउँ हुन्छ, डिस्क्रेसनरी अथोरिटी हुन्छ होइन?
हजुर हजुर।
पहिलो, राज्यले यदि अभिभावकत्व ग्रहण गर्ने थियो भने होइन, राज्यले अभिभावकत्व ग्रहण गर्ने थियो भने पहिलो उहाँको कार्यशैली सबैसँग म सहमत पनि छैन, मैले आज उहाँलाई भने पनि, तर होइन, पहिलो सिडिओले उहाँलाई बोलाएर सम्झाउन सक्नुहुन्थ्यो, त्यो विवेक प्रयोग गरियो त गरिएन। पालिकाले उहाँलाई मुद्दा राखेको छ, तर पालिकाको उपप्रमुखको अधीनमा न्यायिक समिति छ, त्यहाँ पालिकाले मुद्दा राख्नुको जो जाहेरी दिनेको साटो पहिला बोलाएर कुरा गरौँ भनेर न उहाँलाई भर्बल वार्निङ दियो न उहाँलाई लिखित वार्निङ दियो। कर्मचारी तन्त्रमा तुरुन्तै पहिला कारवाही गरिन्न, पहिला सचेत गराइन्छ, पहिला स्पष्टीकरण मागिन्छ। त्यो विवेक, त्यो अभिभावकत्व किन आशिका तामाङलाई देखाइएन? उहाँले त जनताभित्र भएको यो उकुस मुकुसलाई उजागर गरेको हो। उहाँको कतिवटा प्रश्नसँग तार्किक रूपमा छलफल गर्ने हो भने मलाई लाग्छ उहाँले बुझ्नु पनि हुन्छ होला होइन? एउटा त्यो, यो राज्यले अभिभावकत्व ग्रहण गरेन। दोस्रो, हेर्ने नजरिया, कानुन सबैलाई समान हुन्छ भन्छ। यता विभिन्न ठाउँमा भातृ सङ्गठनहरूले तोडफोड गरेका छन्, त्यसको बेलामा त कहिले पनि कसलाई पक्राउ गरेको म देख्दिनँ। विश्वविद्यालयमा गुन्डागर्दी, यसै तिमीहरू आयो भने तिमीहरूको सुरक्षा आफ्नो सुरक्षा आफै गर्नु, यता टियुका पदाधिकारीलाई पिएसओ दिनुपर्ने अवस्थामा त्यो कसले धम्की दियो उसलाई त पक्राउ गरेको मैले सुनेको छैन। तर एउटा सामान्य नागरिक जसले मलाई यो कुरामा चित्त बुझेन भनेर आवाज राखिरहेछन्, भले उहाँले आवाज राख्ने शैली मिलेन, उहाँले त्यो टोलको रिसिट जलाउनु हुने थिएन, ठिक छ, तर विवेक प्रयोग भयो त? शासन भनेको कानुनको डन्डा मात्रै हो त? यो त एउटा समाजलाई एउटा दिशातर्फ लग्ने काम हो नि त, होइन? भनेपछि त्यो त प्रयोग भएन। राज्यले अभिभावकत्व ग्रहण गरेन पहिलो। दोस्रो, राज्यले सबैजनालाई समान रूपमा व्यवहार गरेन। राज्यसँग अहिले मैले तपाईसँग कुवेतमा तस्कर भएको बहिनीको कुरा गरेँ, भएको सीमित स्रोत साधन चाहिँ नि कहाँ प्रयोग गर्ने त?
हजुर।
यसैमा प्रयोग गर्ने हो त? प्राथमिकता के हो राज्यको, होइन? यो तेस्रो प्रश्न भयो। र चौथो, हामीले कस्तो समाज निर्माण गरिरहेका छौँ? आशिकाजीले जे गर्नुभयो त्यो उहाँले किन गर्नुभयो भनेर हामीले कहिले प्रश्न गरेका छौँ? त्यो उकुस मुकुसलाई सम्बोधन किन नगरेको? यो त सिम्टमलाई मात्र अट्याक भयो, उसलाई अट्याकै भएन, एक्चुअल डिजिजलाई। आशिका तामाङजीको साना छोराछोरी छन्, छोराहरू छन्, उहाँले कसैलाई खबर पनि गर्नुभएको छैन। उहाँको बच्चाले आमा खोज्दैनन् होला त? यसरी उहाँले के अपराध गरेको थियो एउटा आमालाई छोरासँग छोराछोरीसँग छुट्टै राख्नुपर्ने? यो गलत भयो। यो एक्सट्रिम वेपनाइजेसन अफ ल हो। जोसँग जति बढी पावर छ त्यो त्यति बढी संयमित हुने हो, न कि पावर युज गरेर तिमीलाई तिम्रो सेखी झार्छु भन्ने हो। एकदम क्लियर छ। राज्यको यो एन्टायर संस्कार नै जहानिया राणा शासनभन्दा केही फरक छैन। मेरो चाकडी गर, होइन, मेरो दलको सदस्यता लौ, मेरो चाकडी गर, तिमीलाई सब कुरा ठिक। तिमीले मेरो विरुद्धमा बोल्छौ, पहिला त सुन्या नसुन्या गरिदिन्छु, अलि उग्र रूपमा बोल्छौ, तिमीलाई म कानुन, सबैको कानुनको के ignorance of law is no excuse भन्ने एउटा ठुलो शब्दावली प्रयोग गरेर तिमीलाई म थुनामा पठाउँछु र तिमीलाई म थकाउँछु, तिमीलाई म गलाउँछु भन्ने राज्यको यो पार्टी दुई दल संयन्त्रको चाहिँ नि चरित्र देखियो।
अब अन्य व्यक्तिहरूमाथि नि तपाईँमाथि पनि त एक खालको अभिव्यक्ति आयो। कस्तो खालको अभिव्यक्ति आयो भने तपाईँलाई त देशै निकाला गर्नुपर्छ, हाम्रो अध्यक्षसँग त्यो एक खालको ऊ खोज्ने, प्रश्न खडा गर्ने, उहाँले यो खालका कुराहरू त सांसदले बोलेको भनेर तपाईँकै पार्टीको सांसदले प्रश्न पार्नु भएको छ। के त्यस्तो बाध्यता उहाँहरूलाई रहेछ अथवा उहाँहरूलाई सोच लाग्यो तपाईँलाई देशै निकाला गरिदिनुपर्छ भन्नु थालेछन् नि?
यदि उहाँहरूलाई सुमना देश बाहिर गयो भने देश एकदम समृद्ध हुन्छ भने मेरो देशको लागि त्यो गर्न पनि म तयार छु। तर उहाँहरूले मलाई कसरी चाहिँ नि त्यो देशको विकास हुन्छ त्यति बुझाइदिनु पर्यो। अरू यो टिक्का टिप्पणीमा गएर मेरो त्यसको लागि मसँग समय नै छैन हजुर। त्यसको लागि म रिक्वेस्ट गर्छु, कसैसँग पनि समय हामीसँग छैन, देशसँग समय छैन। हाम्रो फर्टिलिटी रेट एकदम घटेको छ, 1.56 छ, रिप्लेसमेन्ट रेट 2.08 हो। हाम्रो देशसँग समय छैन। हाम्रो 100जना केटी बच्चा जन्मिँदै गर्दाखेरि 112जना केटा बच्चा जन्मिरहेछ। यो त सभ्य समाजको परिचय होइन, यो त भ्रूण हत्या भइरहेछ केटी बच्चालाई। तर त्यो केटी बच्चा छ तिम्रो पेटमा भनेर पढे लेखेका डाक्टरहरूले भनिरहेछन्, अबोर्सन गर्नलाई पढे लेखेका डाक्टरले गरिरहेछन् भनेपछि यो सभ्य समाजको परिचय भएन।
सांसद भइसके पछाडि तपाईँले भन्नुभएको जस्तो डाटामा देश विकासको उसमा खेल्ने कि कसले कोसँग विवाह गर्यो कि गरेन, त्यसलाई के गराउने, यस्तो खालकोमा किन डिस्कस भयो त?
अब त्यो त मैले के थाहा हजुर, त्यो त उहाँलाई सोध्नु पर्ला। तर त्यसमा मेरो एउटा ब्रेन सेल पनि I don't want to use, it's not त्यो रेलिभेन्टै होइन।
अब अहिले पछिल्लो जुन सामाजिक सञ्जालसँगलाई नियमन गर्ने नाममा कतै त्यो कडा दण्डात्मक व्यवस्था राखेर कानुन अपर्याप्त छ भनौँ भने पनि साइबर लगाइहाल्छन् कुनै न कुनै कोणबाट, होइन?
कुरा गर्ने गर्दै गर्छन्।
अनि त्यतिबाट भएन, अब आशिका तामाङको तपाईँले भनिहाल्नु अभद्र व्यवहार भनेर जे होस् अर्को लगाउन सकिहाल्ने रहेछ। कानुन अपर्याप्त भएर यो सामाजिक सञ्जाल नियमन आयो कि राज्यको नीति अथवा सरकार सञ्चालनमा रहेका नीतिहरूलाई चाहिँ आफ्नो विरोध सुन्नलाई किन सुन्ने, बरु यो मार्फत भयो नि भन्ने कोणबाट आयो होला जस्तो लाग्छ।
यो नितान्त वेपनाइजेसन अफ ल हो, रुल अफ ल होइन, रुल बाई ल हो। त्यसैले ल बनाम, त्यसपछि त्यसबाट रुल गरौँ भन्ने हो।
एकदम सिम्पल छ यो त।
अब रासोपाले
त्यो उहाँहरूले फिर्ता लानुपर्छ।
फेरि टिका टिप्पणी गर्नेहरूले नि त अब आफ्नो के न्यूनतम मर्यादा भन्ने कोणबाट होला, यहाँहरूकै पार्टीको एकजना केन्द्रीय सदस्यले पनि त सामाजिक सञ्जाल मार्फत त्यो खालको टिका टिप्पणी गर्नुभयो, एक खालको आलोचना भयो, यहाँहरूले पार्टीको बैठकमा प्रश्न खडा गर्नुभयो भन्ने पनि कुराहरू आयो।
सामाजिक सञ्जाल भनेको समाजको प्रतिबिम्ब हो हैन। त्यसमा हामीले गर्नुपर्ने काम त्यही भने अभिभावकत्व हो। हामीले यसरी भौतिक रूपमा बस्दाखेरि हामी कसरी बस्छौँ, हामीलाई एक लेभलको सानैदेखि बुवा आमाले हाम्रो टिचरहरूले सिकाउन्छ। तर सामाजिक सञ्जाल भत्ता छ। सामाजिक सञ्जालमा यो बुलिङ भने के हो, ग्रुमिङ भने के हो, यो सबै कुराको त सिकाउनुपर्छ। तर त्यो सिकाउनलाई कानुन होइन नि, त्यो सिकाउनलाई त करिकुलममा होला, त्यो सिकाउनलाई त्यस्तै सचेतनामूलक कार्यक्रम होला। म बच्चा बेलामा हुँदाखेरि मलाई याद छ, म उजेली हेरेर, उजेली भन्ने कार्यक्रम थियो नि, तपाईँलाई याद छ कि छैन?
हजुर थाहा छ।
त्यो थियो नि त सचेतनामूलक कार्यक्रम। त्यस्तो कार्यक्रम सरकारले त ल्याएको छैन हेर्नुहोस्। भनेपछि अटोमेटिकली पेटबाटै सबैले सबै कुरा थाहा पाएर आउनुपर्ने खालको एक्सपेक्टेसन्स राज्यलाई राखिदिन्छ। म तिमीलाई जुन तारा सबै दिन्छु भनेर समाजलाई त्यस्तो एक्सपेक्टेसन राखिदिन्छ। अनि काम गर्छ आलु, अनि त्यसपछि त मान्छेहरू विस्फोट हुने भइहाल्यो। त्यो विस्फोट धन्न सामाजिक सञ्जालमा भइरहेछ, सडकमा भइरहेको छैन, होइन? त्यो बुझ्नु पर्यो नि।
जाँदा जाँदै अब संसद केही घन्टा मात्रै भनौँ अब सुरु हुन गइरहेको छ। रासोपाको भूमिकाका विषयमा पार्टीगत रूपमा यहाँहरूले बैठक पनि बसेर अगाडि बढाइसक्नु भएको कुराहरू पनि आएको छ। कसरी अगाडि बढ्छ अथवा विरोधहरू हुन्छन्, त्यो संसद अगाडि बढ्दैन, ठ्याक्कै भित्री चाहिँ कुरा के छ?
त्यो त हिजो हाम्रो प्रमुख सचेतकजीले पनि भनिसक्नु भएको छ। यो अध्यादेशबाट गभर्न गर्ने तरिका गलत भयो। यो प्रश्न सोध्ने मान्छेहरूले एक एक लाइन दफा पढेर काम गर्नुपर्नेमा होइन, यो जनतालाई नै एक ठाउँमा जनताको विवेकै छैन भन्ने जस्तो किसिमले व्यवहार गरेर यो सरकारले मै जान्ने मै सुन्ने मैले मात्रै गरेको ठिक भनेर त्यो जुन राणा शासन तरिकाले चलाउन खोजेको छ त्यो चाहिँ गलत छ, त्यसको त विरोध हुन्छ होइन। त्यसपछि जनतालाई चाहिने कानुनहरूकोमा त हामीले काम गर्ने नै हो। जसरी मैले तपाईँलाई अस्ति पनि भने, मैले अघि पनि भने, मैले त प्रधानमन्त्रीलाई जब उहाँहरूले सबै मन्त्रालयको ल्याऊ भन्यो नि होइन, निर्देशिका मापदण्ड काम नलाग्ने खारेज गर्ने हो नि, म हेल्प गर्छु, मलाई मेरो जनताले देश बनाऊ भनेर पठाएको छ, म हेल्प गर्न तत्पर छु। मैले ऊर्जा मन्त्रालयलाई पनि पठाएको छु। उहाँले अब जनसङ्ख्या, हाम्रो काम गर्ने जनसङ्ख्या त कम भयो, अब प्रशिक्षार्थी मार्फत त्यो इन्टर्नसिप मार्फत ल्याउने ए गरौँ न गरौँ, म हुँदाखेरि एमओयु गरेको थियो, त्यसमा म सहयोग गर्न तत्पर छु। मैले त्यो बुझेको छु अलिकति टेक्निकल र भोकेसनल एजुकेसन। इभन शिक्षा मन्त्रीज्यूले जब उहाँको अन्तर्वार्ता आयो पत्रिकामा, यो दलीयकरणले चाहिँ नि ग्रसित भएको छ, हो शिक्षा मन्त्रीज्यू बल्ल हामी सेम ठाउँमा आयौँ, म सहयोग गर्न तयार छु भनेर पत्र पठाएको छ। देशलाई जनतालाई निकास दिने हो, त्यही हुन्छ हाम्रो भूमिका।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।